जय श्री राधे, जय श्री नारायण। समादरणीय श्रद्धालु भक्तजन, आज हामी पुष महिनाको शुक्ल पक्षको एकादशी पुत्रदा एकादशीको व्रतकथालाई लिएर उपस्थित भएका छौँ भने सम्पूर्ण भक्तहरूले यदि व्रत गर्नुभएको छ अथवा व्रत गर्नुभएको छैन भने पनि यो व्रतकथा श्रवण गर्नाले अनन्त पुण्य प्राप्त गर्न सकिन्छ भनेर बताइएको छ भने पठनात् श्रवणात् राजन अश्वमेध फलम लभेत भनेर भगवानले राजा युधिष्ठिरलाई भन्नुभएको छ। त्यसैले पढ्नाले अथवा पाठ गर्नाले अथवा सुन्नाले पनि अश्वमेध नाम गरेको यज्ञ समान पुण्य प्राप्त हुन्छ भनेर भगवान श्री कृष्णले बताउनु भएको छ। त्यसैले यो जुन भविष्योत्तर पुराणमा रहेको यो दिव्य कथा रहेको छ, पुत्रदा एकादशीको व्रत महात्म्य कथा रहेको छ भने सम्पूर्ण भक्तहरू हामी जहाँ जुन अवस्थामा भए पनि जहाँ भए पनि हामीले व्रत गरे पनि नगरे पनि यो कथा श्रवण गर्नाले अनन्त पुण्य हामीले प्राप्त गर्न सक्दछौँ। त्यसैले आउनुहोस् पुत्रदा एकादशीको व्रत महात्म्य कथालाई श्रवण गरौँ। जुन भगवान श्री कृष्णले युधिष्ठिर राजालाई बताउनु भएको जुन कथा छ त्यो कथा हामीले आज श्रवण गर्दैछौँ। युधिष्ठिर राजाले भन्नुहुन्छ, कथिता वै त्वया कृष्ण सफलैकादशी शुभा कथयस्व प्रसादेन शुक्ला पौषस्य या भवेत्। भगवानलाई युधिष्ठिर राजाले भन्नुहुन्छ, हे प्रभु, हजुरले पहिला कृष्ण जुन पुष महिनाको कृष्ण पक्षको एकादशी सफला एकादशीको बारेमा हजुरले जुन व्रत कथा बताउनुभयो मैले श्रवण गरेँ। अब मलाई पुष महिनाको शुक्ल पक्षको एकादशीको नाम के हो र यो एकादशीको महत्त्व के रहेको छ र यसको महात्म्य कथा मलाई विशेष गरेर श्रवण गराउनुहोस् प्रभु भनेर युधिष्ठिर राजाले भगवान श्री कृष्णलाई भन्दैछन्। अब भगवानले भन्नुहुन्छ, शृणु राजन प्रवक्ष्यामि सफलैकादशी शुभा तस्य विधि महाराज लोकानां च हिताय वै पूर्वेण विधिना राजन कर्तव्यैषा प्रयत्नतः पुत्रे देति च नाम्नासौ सर्वपापहरावरा। मैले पहिला सफला नाम गरेकी एकादशीको व्रत कथाहरू मैले श्रवण गराएँ। अब पुष महिनाको शुक्ल पक्षको एकादशीलाई पुत्रदा एकादशी भनिन्छ। अनि यो पुत्रदा एकादशी अत्यन्त परम पावन रहेको छ र यो पुत्रदा एकादशीको व्रत गर्नाले, कथा श्रवण गर्नाले सन्तानबाट सुख प्राप्त हुने, सन्तानको प्रगति उन्नति हुने र सन्तान प्राप्तिका निमित्त अति नै फलदायी यो पुत्रदा एकादशीको व्रत रहेको छ र यसको महात्म्य कथा पनि अत्यन्त महत्त्वपूर्ण रहेको छ। त्यसै कारणले गर्दा यो पुष महिनाको शुक्ल पक्षको एकादशी पुत्रदा एकादशीको व्रत कथा मैले बताउँदैछु, ध्यान दिएर सुन्नुहोस् भनेर यहाँ बताउनुभयो। र यो पुत्रदा एकादशीको अधिदेव भनेको को हुनुहुन्छ त भन्दा नारायणोधिदेवोस्या कामदः सिद्धिदायक नातः परतराकसित त्रैलोक्य सचराचरे भन्नुहुन्छ। यो जुन पुत्रदा एकादशीको दिन रहेको छ, पुत्रदा एकादशीका अधिदेवता भनेको नारायण भगवान हुनुहुन्छ। जय श्रीमन नारायण, उनै प्रभु परमात्मा हुनुहुन्छ जो हातमा शङ्ख चक्र गदा पद्म लिनुभएका, शेष शय्यामा शयन गर्नुभएको र माता लक्ष्मीले सेवा गर्नुभएको त्यो स्वरूप रहेको छ भने यस्तो परम पावन स्वरूप रहेको जुन व्रत गर्नाले विद्यावन्तम यशस्वन्तम करोति च नरम हरि शृणु राजन प्रवक्ष्यामि कथाम पाप हराम पराम भन्नुहुन्छ। यो व्रत गर्नाले, कथा श्रवण गर्नाले के भइन्छ त भन्दा विद्यावन्तम यशस्वन्तम करोति च नरम हरि, त्यस्ता प्रकारका व्यक्तिहरू, त्यस्ता प्रकारका भक्तहरू विद्यावान हुनेछन्, यशस्वान हुनेछन् भनेर बताउनु भएको छ। यस्तो प्रकारको अत्यन्त दिव्य व्रत, यो जुन व्रत गर्नाले कसले के प्राप्त गर्यो भन्ने विषयमा यहाँ एउटा कथा बताउँदै हुनुहुन्छ, महात्म्य कथा यहाँ भगवान श्रीकृष्णले राजा युधिष्ठिरलाई भने, पुरी भद्रावती नाम्नी राजा तत्र सुकेतुमान तस्य राज्ञोथ राज्ञी च शैब्या नाम्नीति विश्रुता। भद्रावती नाम गरेको एक पुरी छ, त्यहाँ सुकेतुमान नामक एक राजाले राज्य गर्दथे भने तिनकी शैब्या नामकी एकजना रानी थिइन्, पत्नी थिइन्।
पुत्रले हीन भएका ती राजाले मनोवाञ्छित कार्य गरी समय व्यतीत गरे, तथापि राजाले आफ्नो वंश चलाउने पुत्र पाउन सकेनन् भने यी राजा अत्यन्त धर्मात्मी थिए। सम्पूर्ण प्रजाहरूको पालन गर्ने, आफ्नो छोराछोरीको जस्तो प्रकारले एउटा माता पिताले आफ्नो बुबाले जस्तो प्रकारले पालन पोषण गर्नुहुन्छ त्यस्तै प्रकारले आफ्नो प्रजाहरूको पालन पोषण गर्ने, ब्राह्मणहरूको आदर सम्मान गर्ने, ऋषि महर्षिहरूको सेवा गर्ने र धर्मकर्म गर्ने अत्यन्त धार्मिक राजा थिए यी सुकेतुमान। भने यिनको कुनै पनि सन्तानहरू भएनन्। त्यसै कारणले गर्दा अत्यन्त दुःखित थिए। यसकारण ती राजा धेरै कालसम्म चिन्ता गरिरहेका थिए कि कसरी पुत्र प्राप्ति होला, कहाँ जाउँ, के गरौँ, कुन के को माध्यमले मैले पुत्र प्राप्त गर्न सक्छु, सन्तान प्राप्त गर्न सक्छु भन्ने अनेकौं विचार विमर्शहरू गर्न लागे। यसै कारण राजा सुकेतुमानले राज्यपुर यावत कहीँ पनि सुख प्राप्त गर्न सकेनन्। त्यसै कारण प्रत्येक दिन आफ्नी पत्नीसहित तिनी अत्यन्त दुखी भए। राजा र रानी दुवै दम्पति अत्यन्त नित्य शोकमा निमग्न रहन्थे। पुत्र रहित हुनाले तिनका पितृहरूले पनि अत्यन्त दुखी भइरहेका थिए। तर्पण जलहरू प्राप्त गरेका थिएनन् र उनका पितृहरूले पनि यही चिन्तन गर्न लाग्थे, यही सोच्थे कि मेरो छोरो, हाम्रो छोरो हुने बेलासम्म त उसले दिन्छ, तर यो छोराको जब मृत्यु हुन्छ अनि हामीलाई तर्पण पिण्डदान आदि कसले गर्ला भनेर पितृहरू पनि अत्यन्त दुखित भएका थिए। भने यस्तो प्रकारको यो दुःख देखेर राजा मरेपछि हाम्रो वंशमा कोही देखिन्न कि जो तर्पण गरी हामीलाई सन्तुष्ट गराओस्। तिनका पितृहरू पनि यस्तै प्रकारले स्मरण गर्दै दुःखित भएका थिए। तिनीहरूको दुःखको कारण बुझेर राजा पनि अत्यन्त दुःखी थिए। आफ्ना बन्धु मित्र सुहृद र अमात्यहरूसँग भन्दै थिए, बोल्दैनथे, किनभने अत्यन्त पीर थियो, अत्यन्त दुःख थियो मनमा। त्यसै कारणले गर्दा अब अश्व गज पदचर आदि कुनै पनि वस्तु पनि तिनलाई मन पर्दैन थियो, किनभने मनमा जबसम्म सन्तुष्टि मिल्दैन, मनमा जबसम्म खुसी हुँदैन, तबसम्म अगाडि जे जस्तो धन दौलत जे सुकै भए पनि, अनेक प्रकारका भोग्य वस्तुहरू भए पनि मन सन्तुष्टि हुँदैन। त्यसैले सर्वप्रथम आफ्नो मनलाई सन्तुष्ट बनाउनु पर्छ, मनलाई खुसी बनाउनु पर्दछ। त्यस्तै प्रकारले ती राजा अत्यन्त निराश हुँदै थिए। पुत्रले हीन भएको मनुष्य जन्मको केही फल छैन भन्ने विचार गर्दथे। पुत्रहीनको घरमा शून्य हुन्छ, त्यसकारण सदा हृदय दुखित रहन्थ्यो र पुत्र बिना देव ऋण, पितृ ऋण र मनुष्य ऋणदेखि उऋण हुन सक्दैन। त्यसै कारण सम्पूर्ण प्रयत्न गरी मानिसले पुत्र उत्पन्न गर्ने उपायहरू गर्नुपर्दछ भनेर भगवान श्रीकृष्णले राजा युधिष्ठिरलाई बताउँदै हुनुहुन्छ। त्यस व्यक्तिलाई यस लोकमा यस र परलोकमा मोक्ष पनि प्राप्ति हुन्छ, जसको सब जन्मको पुण्योदय छ। त्यो दीर्घायु र आरोग्यवान हुन्छ, जसको घरमा लक्ष्मी निवास गर्दछिन्। अरू पुत्र पौत्रादि धन र विद्या प्राप्ति हुन्छ। यो मेरो सिद्धान्त हो भनेर भगवानले युधिष्ठिरलाई बताउँदै हुनुहुन्छ। यस्तै प्रकार रात दिन चिन्तामा मग्न भएका ती राजा दुखी थिए र बिहान बेलुकी शोक मात्र गरिरहन्थे। त्यसपछि ती सुकेतुमान नाम गरेका राजाले आत्महत्या गर्ने विचार गरे। फेरि आत्महत्या गरे भने त के हुन्छ त भन्दा परलोकमा दुर्गति हुन्छ भन्ने विचार गरे। त्यसै कारणले गर्दा आत्महत्या पनि गर्न सकेनन्। निसन्तान भएकोले क्षीण भएको आफ्नो शरीर देखेर फेरि आत्मबुद्धिले आफ्नो हित विचार गर्न लागे। त्यसपछि एक दिन राजा घोडा चढेर गहन वनमा गए। पुरोहित आदि कसैले पनि राजा वनमा गएको थाहा पाएनन्। ती मृगपंक्षीहरूले सेवित गम्भीर वनमा पुगे। त्यस वनमा वृक्षहरूलाई हेर्दा हेर्दै घुम्न थाले। त्यहाँ अनेक प्रकारका प्रजातिका वृक्षहरू रहन्थे, जसमा बर, पिपल, खजुर, कटहर, अशोक, सतीवन, तिन्दु, साल, ताल आदि गरेका, सल्लाह आदि गरेका वृक्षहरू राजाले देख्न थाले। फेरि चिउरी, खरी, बहरी, लप्सी, बर्रो, खाग, पनेरू, पाटल, खयर, साग, पलास आदि गरिएका अत्यन्त दिव्य रूपमा वृक्षहरूले सुशोभित भएको त्यो दिव्य घनघोर जङ्गल थियो। अनि फेरि अनेकौं वन्यजन्तुहरू, पशुपक्षीहरूलाई उनले देख्न लागे।
फेरि हरिण, बाघ, बँदेल, सिंह, बाँदर र प्वालबाट निस्केका सर्पहरू देख्न लागे। त्यस्तै प्रकारले बालकले सहित भएका हात्तीहरू, चौरी गाई, कृष्णसार मृग, स्याल, खरायो, फ्याउरो र क्रूर हात्तीहरूको फौसमा चार दाँत भएका हात्तीहरूलाई पनि राजाले निहाल्न लागे, हेर्न लागे। त्यो रमणीय दृश्य हेरिरहेका थिए। तिनलाई देखेर राजाले आफ्ना हात्तीहरूलाई सम्झे। त्यहाँ भ्रमण गर्दा ती राजा शोकाकुल भए, अत्यन्त दुखित भए। कहीँ स्यालको शब्द, कहीँ उल्लुको शब्द सुन्दा राजा आश्चर्यपूर्वक वनलाई हेर्दै हेर्दै अगाडि बढ्न लागे। वनका बीचमा गएका राजा पक्षी समूहलाई हेर्दा हेर्दै भ्रमण गर्न लागे। यस प्रकार वनमा विहार गर्दा गर्दै मध्याह्नकालमा गहन वनमा पुग्दा भए। शोक प्यासले, भोक र प्यासले पीडित भएका राजा यताउता धाउन थाले। प्यासले घाँटी सुकेका ती विचार गर्न लागे, मैले कुन काम गरेँ, कुन पाप गरेँ जसको पाप प्रभावले मैले आज यतिका दुःख पाइरहेको छु। मैले यज्ञहरू अनुष्ठानहरू गरेकै थिएँ, देवताहरूलाई सन्तुष्ट बनाएकै थिएँ, ब्राह्मणहरूलाई भोजन गराएकै थिएँ, ब्राह्मणहरूलाई दान गरेकै थिएँ, साधु सन्तहरूको आदर सम्मान गरेकै थिएँ, सम्पूर्ण प्रजाहरूलाई पुत्रवत पालन गरेकै थिएँ। कसरी मैले यस्तो कठोर दुःख पाएँ? हे प्रभु, मलाई यस्तो किन दुःख प्राप्त भयो भनेर अनेक प्रकारले विलाप गर्न लागे। यस्ता प्रकारको चित्तमा चिन्ता परेका राजा अगाडि जाँदा भए। अगाडि गएपछि पुण्यको प्रभावले कुमुदिनीले सुशोभित मानस सरोवरको तुल्य एक अत्यन्त मनोहर सरोवर देखे, जो ग्राह, माछा र जलचरहरूले सहित भएको, सुशोभित भएको, फुलेका फूलले शोभायमान भएको, राजहंस र चक्रवाकहरूले शब्दायमान भएको थियो। त्यस सरोवरका समीपमा राजाले शुभ फलको सूचना दिने निमित्तहरूद्वारा ऐश्वर्यले युक्त भएको मुनिहरूको आश्रमलाई देख्दा भए। राजाको दाहिने हात र दाहिने आँखा फरफराउनाले राजालाई शुभ लक्षणको ज्ञान हुँदै भयो। त्यसको तीरमा वेद मन्त्रहरूको जप गर्ने मुनिहरूलाई देखे। पाठ पारायण भइरहेको, वेद मन्त्रहरू उच्चारण भइरहेको अत्यन्त दिव्य त्यो स्वरूप ती राजाले देखे र घोडाबाट उत्रिएर मुनिहरूको सम्मुखमा उभिए। फेरि व्रत गर्ने भएका ती मुनिहरूलाई हात जोडी प्रणाम गरे, साष्टाङ्ग दण्डवत गर्न लागे। अनि राजाले प्रणाम गरेर प्रसन्न भएका ती मुनिहरूले राजालाई भने, तिमीदेखि हामी प्रसन्न छौँ। हे राजन, आफ्नो इच्छा भन। राजा भन्दछन्, हे तपस्वी हो, हे मुनिवर, हजुरहरू सन्त महात्मा हुनुहुन्छ, अरूको कल्याणका निमित्त हजुरहरू भ्रमण गर्ने गर्नुहुन्छ। तपाईहरू को हुनुहुन्छ? तपाईहरू के कामका लागि यहाँ आउनुभएको हो? यथावत भन्नुहोस्। मुनिहरू भन्दछन्, हे राजन, हामीहरू विश्वदेव हौँ र यहाँ स्नान गर्नका निमित्त आएका छौँ। हे राजन, आज पुत्रदा नामकी एकादशी छन्। आजका 5 दिनदेखि माघ प्रारम्भ हुनेछ। पुत्रको इच्छा गर्नेवाला शुक्ल पक्षकी पुत्रदा एकादशी, जो पुत्र प्राप्त गर्नेवाला, पुत्र दिनेवाला, तब यो दिव्य एकादशीको दिन रहेको छ भनेर भनिसकेपछि तब राजा भन्दा भए, हे मुनिवर, पुत्र उत्पन्न गर्नमा मलाई ठूलो प्रयत्न गर्नु नै छ। मैले अनेकौं प्रयत्नहरू गरेँ, अनेकौं विचार विमर्शहरू गरेँ, तर पनि मैले पुत्र प्राप्त गर्न सकिनँ। हे प्रभु, हे मुनिवर, मलाई यसको उपाय बताउनुहोस्। यदि तपाईहरू मेरा उप प्रसन्न हुनुहुन्छ भने मलाई एक पुत्रको आशीर्वाद दिनुहोस् भनेर ती राजाले मुनिहरूलाई भन्न लागे। मुनिहरूले भन्दछन्, हे राजन, आजैका दिन पुत्रदा एकादशीको दिन रहेको छ भने यी संसारमा प्रसिद्ध छन्। आज नै यिनको उत्तम व्रत गर। हामीहरूको आशीर्वाद र केशव भगवानको प्रसादले, भगवान नारायणको प्रसादले तिमीलाई अवश्य नै पुत्र प्राप्ति होला। यस्ता प्रकारको मुनिहरूको आज्ञाद्वारा राजाले पुत्रदा एकादशीको उत्तम व्रत गरे। फेरि द्वादशीको दिन व्रत पारण गरेर मुनिहरूलाई बारम्बार प्रणाम गरी आफ्नो घर आए। त्यस व्रतका प्रभावले त्यसै दिन रानीको गर्भ रह्यो। मुनिहरूको आशीर्वादले र पुत्रदा एकादशीको प्रभावले यथासमय राजाको पुण्यात्मा र तेजस्वी छोरो भयो।
तब राजा अत्यन्त प्रसन्न भए र प्रजापालनमा तत्पर भए र तिनका प्रजाहरू पनि सन्तुष्ट हुन गए। हे राजन, यसकारण पुत्रदा एकादशीको व्रत गर्नुपर्दछ। लोकका हितका निमित्त तिमीलाई मैले यो जुन व्रत रहेको थियो पुत्रदा एकादशीको व्रत कथा मैले श्रवण गराएँ र जो व्यक्तिले यो पुत्रदा एकादशीको श्रवण गर्दछ तिनीहरू यस लोकमा पुत्र प्राप्त गरी स्वर्ग जानेछन्, सन्तानबाट सुख प्राप्त गर्नेछन् र यो लोकमा भुक्ति र परलोकमा मुक्तिलाई अवश्य नै प्राप्त गर्नेछन्। पठनात् श्रवणात् राजन अश्वमेध फलम लभेत। र यो कथा श्रवण गर्नाले र यो पढ्नाले, कथा पढ्नाले पनि अश्वमेध समानको यज्ञ प्राप्त अवश्य नै हुनेछ हे राजन भनेर आज यहाँ भगवान श्रीकृष्णले राजा युधिष्ठिरलाई बताउँदै हुनुहुन्छ भने यस्तो प्रकारको यो दिव्य पुत्रदा एकादशीको व्रत कथा रहेको छ र हामीले पनि सम्पूर्ण भक्तहरूले व्रत गर्दै गर्दै यो कथा श्रवण गर्नाले पनि अनन्त पुण्य हामीले प्राप्त गर्न सक्दछौँ भन्दै म यस भिडियोबाट, यस पुत्रदा एकादशीको व्रत महात्म्य कथाबाट म बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्रीमन्नारायण।